गाइज बाँदर। जुन भर्खर बाँदर देखाएँ नि, यो बाँदरको एउटा कहानी छ क्या मसँग चाहिँ। पहिला नै समथिङ धेरै वर्ष पहिला हो होला, 5-6 भन्दा नि अझै धेरै वर्ष, 7 वर्ष पहिला यो बाटो म सालचोकीदेखि यहाँ फारलाइन भन्छ नि, के भन्छ नि यो ठाउँ बिर्सेँ खै। अनि यतातिर म आउँदै थिएँ कि मानो लिएर, अनि सायद म मानो लिएर पनि फर्स्ट टाइम आएको थिएँ होला यतातिर। अनि बाटो पनि थाहा थिएन कहाँ हो भनेर, अनि मानो लिएर चाहिँ आएको थिएँ। अनि के भयो भन्दा चाहिँ त्यो बाँदरदेखि मैले बाँदर मात्रै नभएर बाँदरको मुख दिएँ कि मैले चाहिँ। अनि एक्कासी बाँदरसँग मलाई एकदम डर लाग्ने क्या सानोदेखि चाहिँ। अनि एकदम डर लाग्ने भएदेखि चाहिँ त्यो बाँदर बाटोभरि बस्यो भने मलाई डर लाग्छ, बाटोभरि बस्यो भने डर लाग्छ होइन, यति यति पाइला आउँछु अनि फेरि बाँदर बाटोमा देखेर पछाडि आउँछु। म 2-3 घन्टा जति त्यहाँ बसेँ। अनि लास्ट भएर अनि मामालाई फोन गरेँ, मामा पनि आउन पाउनु भएन त्यतिखेर। अनि फेरि अटो पनि नपाएको के, अनि यो बाटो फेरि अटो लाग्थ्यो अलिअलि, अनि अटो पनि पाएन। अटो नपाएपछि चाहिँ अनि एउटा मान्छे आयो, अनि आयो साइकलमा आएको थियो। त्यो मान्छेलाई लिफ्ट मागेर अनि त्यही मान्छे पनि कस्तो डराएको थियो, बाटोभरि बाँदर थियो। अनि त्यो मान्छे अनि त्यो साइकलबाट फर्केर उतै गयो कि, बाँदरलाई देखेर गयो कि काम परेर गयो, फोन समातेको यस्तो फोन गर्यो अनि गयो। म त डराएन। अनि केही बेरपछि अटो आयो, अनि अटो आएर बल्ल तल छोडिदियो, अनि गएको क्या म। यो बाँदर मैले फर्स्ट टाइम देखेको थिएँ, मैले डिस्कभरी एनिमल प्लानेट हेर्दा चाहिँ यो बाँदर देखिरहेको थिएँ। अनि मैले यो बाँदरलाई कहिले पनि त्यस्तो रियलमा देखेको थिइनँ। अनि एक्कासी देख्दा चाहिँ डर लाग्यो क्या। अर्को रातो बाँदर चाहिँ देखिरहेको थियो, त्यसमा सेतो अनि थोरै कालो भएकोवाला यस्तोवाला चाहिँ देखेको थिइनँ क्या। डर लाग्यो। डर लाग्यो भने चाहिँ लास्टमा पुच्छर पनि फेरि लास्टै लामो के, 3 फुटको त पुच्छर मात्रै छ होला, त्यति लामो थियो। लास्टै डर लागेर बल्ल बल्ल घर ल गाइज, बाई।